हातमा देब्रे हातलाई तलतिर लैजाउँ सबैले, पछाडि हत्केला बाहिर हुनुपर्छ है, यसको दाहिनेतिर लैजानुहोस् न हत्केलालाई, बिस्तारै पछाडि मोडिने, पछाडि पिठ्यु भए, अर्को पिठ्यु होइन, आफ्नै पिठ्यु भए।
अब कम्मर हल्लाइदिनु। अब मैले कम्मर हल्लाउँदै सुत्दै गर्नु है। अब पानी पिउनु भयो, पेट हल्लाउनु भयो, ताडासन, तिरेक ताडासन, कटि
रिल्याक्स पहिले त्यसरी बस्ने, सही तयारी हो। दोस्रो पेट हल्लाउने, पिठ्युलाई पछाडि पऱ्यो भने के हुन्छ, हामी यसरी हल्लाउँछौँ नि, पानी पिउनु, तातो पानी पिउनु भयो, हल्लाउनु भयो, भित्रको एसिडहरू भित्रको होइन सबै पखालियो भुँडीमा भयो। त्यसपछि अब हल्लाउँदाखेरि हल्लियो चल्यो पखाला भयो। त्यसपछि के त ताडासन। ताडासन गर्दाखेरि हाम्रो जुन पाइलोरिक स्फिन्क्टर भन्ने जुन भल्भ हुन्छ आमाशयको तल्लो भाग, त्यो खुल्छ, तन्किँदाखेरि त्यो खुल्ने भयो, पानी पिउने। दोस्रो अग्निसार, दोस्रो भुँडी हल्लाउने, अग्नि भनेपछि पेटको अग्नि भन्ने बुझ्नु पऱ्यो, अग्निसार अग्निलाई जलाउने भनेको। अब त्यसलाई सही पद्धतिले गर्ने। तेस्रो के हो? ताडासन। ताडासनमा विभिन्न अभ्यास हुनुपर्छ। ताडासन सोझै ताडासन गर्ने, त्यसपछि ताडासन तन्केर हिँड्ने ताडासन। तेस्रो पानी मलद्वारबाट निकाल्नु, त्यसलाई भनिन्छ शङ्ख प्रक्षालन। शङ्ख धुनी बुझ्नुभयो त? यहाँ केही गरी बिर्सिनुभयो भने शङ्ख याद गर्नु, शङ्खलाई धोएको है। अब त्यो शङ्ख प्रक्षालन भन्ने यो हो, यसमा हामी याद आउँछ कुरा आन्द्रालाई सफा गर्ने। शङ्ख प्रक्षालनमा चाहिँ पुरै एलिमेन्ट्री क्यानल सफा गर्छौँ। अब यो चाहिँ लघु शङ्ख प्रक्षालन, यो चाहिँ शङ्ख प्रक्षालन भनेको वर्षमा 2 चोटिदेखि 4 चोटिसम्म गर्नु है जम्मा। अब यो लघु शङ्ख प्रक्षालन चाहिँ दिनदिनै गर्ने हो, बुझ्नुभयो त? लघु शङ्ख प्रक्षालनमा चाहिँ पेट सफा गर्ने उद्देश्य, दिनदिनै कन्स्टिपेसन जो भइरहेको हुन्छ त्यसलाई चाहिँ 15 मिनटभित्र दिशा आउँछ, ब्याक्टेरिया भोमिटिङ खानु परेन, बुझ्नुभयो त? त्यस कारण यो त्यसमा पानी पिएर खाना खानु, ताडासन क्रियाहरू गर्ने, ताडासन प्लस त्यसमा ताडासन गर्ने क्रियाहरू। त्यसपछि तिरेक ताडासन होइन, ताडासन तिरेक ताडासन, हातलाई यस्तो माथि लैजानुहोस्। अब बिस्तारै के गर्ने त भने यो आफ्नो दायाँतिर जाने, यसरी श्वास छोड्दै पुरा हातलाई तन्काउनुहोस् पहिला। अब यसरी दायाँ साइडमा जानुहोस्, एकछिन रोक्नुहोस्, फेरि बिस्तारै श्वास लिँदै सिधा फेरि बायाँतिर जानुहोस्, पुरा हात तन्केर काममा छुनु पऱ्यो पुरा यस्तो। यो सन्तुलन गर्ने अहिले पछि सोध्छु है, फेरि सन्तुलन गर्ने आसन भन्छ, ब्यालेन्सिङ पोज। यिनीहरूले।